नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम फेवा बिशेश लिएर फेरि तपाईहरुको माझमा आइसकेको छु। आज पनि फेरि कुरा गरौँ बिरौटा कोटी होमकै कुरा गरौँ, तर मैले फरक धारमा लिएर कार्यक्रम तपाईको माझमा आइपुगेको छु। बिरौटा कोटी होममा धेरैले एउटा आफ्नो व्यवसायलाई चलाउने अनि त्यसमाथि पनि आफ्नो जुन भइराखेको कर्मथलो छ त्यसलाई परिचालित गर्ने राम्रो एउटा माध्यम बनेको छ। त्यही मध्येमा मैले एकजना भेटाएको छु जो चाहिँ नि यहाँहरूले सामाजिक सञ्जालमा देख्नुभएको पनि हुनसक्छ, भेट्नुभएको पनि हुनसक्छ। धेरै त्यस्ता यज्ञहरूमा, धेरै त्यस्ता महोत्सवहरूमा ती बालकलाई तिनका बुबा आमाले डुलाएर केही रकम सङ्कलन गरेर उनको उपचार गरेको हामीले पाएका छौँ भने विभिन्न सामाजिक सञ्जालबाट हामीले सुन्नमा पनि र हेर्नमा पनि पाइराखेका छौँ। हिजो मसँग त्यही बालकको भेट भएको थियो, आज पनि मसँग त्यही बालकको भेट भएको थियो। प्रत्येक दिन हामीले कोटी होमको गेटसम्म पुग्यो भने ती बालकलाई देख्न अनि भेट्न पनि पाइन्छ। म तपाईँलाई ती बालकलाई देखाउनेछु। ती बालकलाई देखिसकेपछि तपाईँको मनमा कस्तो कुराहरू उब्जिन्छ ती कुराहरू पनि हामी तपाईँको कमेन्ट्सको प्रतीक्षा गरेर फेरि अर्को च्याप्टरमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ती बालकको आमासँग गरिएका कुराकानी तपाईँको माझमा राख्न चाहन्छु। नमस्ते दिदी, नाम भनिदिनु न, कहाँबाट आउनु भएको?
नमस्ते, मेरो नाम चाहिँ दिपा मगर, म चाहिँ झापाबाट आएको।
अनि यहाँ बाबुलाई चाहिँ के भएको?
बाबुको पानी जमेको टाउकोमा यो अपरेसन गऱ्यो भने ठिक हुन्छ भनेछन्।
अहिलेसम्म कता कता चेकअप गराउनु भएको छ?
हामीलाई अहिले धरानै चलिरहेछ त धरानमै गरिरहेछ।
धरानमै मात्रै गर्नु भएको छ, अन्त लैजानु भएको छैन?
हजुर, अन्त लगेको छैन।
धरानकै डक्टरले त्यसो भने हो?
हजुर, धरान अब अन्त लाँदा नि हुन्छ होला, हामीले चाहिँ अब धरानमै देखाएको भएर धरानमै गरिरहेको।
तपाईँ अहिले चाहिँ धरानबाट आउनुभएको हो?
हामी अस्ति नै आएको, अहिले यहाँ नानीको लागि सहयोग केही हुन्छ कि भनेर सहयोगको लागि आएको थियौँ।
ए, अनि अहिले कता बस्नु भएको छ?
अहिले त यतै फिलहाल यहीँनिर घरतिर राम मन्दिरको बिहान आउँछौँ, दिउँसो बेलुकासम्म खेल्छन् बसिन्छ, त्यहाँबाट घर फेरि भोलि आउँछौँ।
घरमा कतिजना परिवार हुनुहुन्छ?
घरमा दुईवटा नानी अनि बाबु अनि बाबा हुनुहुन्छ, नानीको बाबा।
ए, अर्को नानी चाहिँ ठिकै हुनुहुन्छ?
नानीहरू त ठिकै छन्, एउटा 9 वर्ष छन्, एउटा 7 वर्षका, अनि कान्छा अनि यसको बाबा म फ्यामिली परिवार।
डक्टरले चाहिँ खास यो बच्चा चाहिँ यस्तो कसरी भयो भन्छ?
यो खासमा उसलाई पहिला सानोमा निमोनिया भएको थियो, त्यहाँबाट निमोनिया 15 दिन हस्पिटल राखेर ल्यायौँ, त्यहाँबाट राम्रै थियो। त्यहाँबाट पछि 10 महिनाको भएपछि चाहिँ यो देखार गर्दै गयो। त्यहाँबाट यो देखार गर्दै हुँदाखेरि हामीले काठमाडौँ लग्यौँ, कान्छी बाल अस्पतालमा, टिचिङमा, आफूले सकेसम्म चाहिँ सबैतिर डुलायौँ। लास्टमा चाहिँ धरान गएपछि चाहिँ धरानबाट हामीले पानी पनि तानेको उहाँ हेर्नु सक्नुहुन्छ उहाँको टाउको होइन, यो घटेको छ। यो पहिला चाहिँ पुरा फुलेको थियो, अहिले चाहिँ घटेको हो। अहिले उसको चाहिँ दबाई चलिरहेको छ, यो पानी सुकाउने
भनेपछि रिकभर चाहिँ हुँदैछ।
हुँदैछ, उसको चलिराखेकै छ।
ए, बाबु कति वर्षको भयो?
यो 4 पुगेर 5 लागेको।
बोल्छन् कि बोल्दैनन्?
बोल्दैन, अलि थोरै थोरै बोल्छन्, अब हामीले बुझिँदैन, तर उसले सबै कुराहरू बुझ्छन्, मान्छेहरू सबै चिन्छन्।
खाना खुवाइदिँदा आफै खुवाउने कि?
आफूले खाना खुवाइदिनुपर्छ, आफूले त खान सक्दैनन्, आफूले खुवाइदिने हो, आफूले खाने, आफूले खुवाइदिने हो।
अनि अहिले तपाईँले सहयोग सङ्कलन चाहिँ यसरी नै गर्नु भएको छ कि?
अहिले चाहिँ यसको यहाँ टेबल छ, टेबलमा सुताउने हो दिनभरि। यहाँ चाहिँ अहिले साँझ घर जाने बेला भयो भनेर यसो हावा खाँदै अब घर उता रुमतिर लानको लागि चाहिँ यसो गर्नलाई चाहिँ यहाँ डुलाएको, नभए त यहाँ टेबल राखेको छौँ, उसलाई दिनभरि राख्ने। अब यसरी सुताइराख्दा त उसलाई त नदेख्ने भए, अनि त्यही भएर अब टेबलमा पुरा सुताएपछि त स्पष्ट देख्छन्, त्यही भएर ब्यानरसहित हामीले उसलाई चाहिँ सहयोगको लागि राखेको छौँ।
अब यो बच्चालाई देखेर कसैले सहयोग गर्न खोज्यो चाह्यो भने सहयोग गर्ने माध्यम चाहिँ के छ?
सहयोग भन्दाखेरि अब नम्बर लिन सक्नुहुन्छ, अब इच्छुक मागहरूको चाहिँ अब क्युआरमा गरिदिन सक्नुहुन्छ। अब नम्बर चाहिएमा चाहिँ 9817496529, उहाँहरूले कल गरेर क्युआर लिन सक्नुहुन्छ।
तपाईँको फेसबुक आइडी केही छ?
फेसबुक आइडी दिपा मगर छ।
दिपा मगर।
हजुर।
ए, फोन नम्बर ठिकै छ, म टिपेर तपाईँको फोन नम्बर स्क्रिनमा राखिदिउँला। यति बेला तपाईँ टिभीमा हुनुहुन्छ है, टिभीमा प्रसारण भइरहेको छ, तपाईँले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब मैले त के भन्नु, अब इच्छुक हुने माबाप, अब बुबा आमा, दिदीभाइ, दाजुभाइ, अब विदेशमा रहनुभएको दाजुभाइ दिदी आमाहरू के हुनुहुन्छ भने उहाँहरूलाई म के भन्न चाहन्छु, हजुरहरूले सक्नुभयो भने धेरै सहयोग गरिदिनु यो नानीको लागि होइन। म चाहिँ त्यति नै भन्छ, के भन्नुहुन्छ, यही नानीको मुख हेरेर सहयोग गरिदिनु हुनुहुन्छ भने चाहिँ मेरो नम्बरमा सम्पर्क गरेर क्युआर लिन सक्नुहुन्छ, त्यति नै भन्नु।
दर्शकवृन्द, हामीले तपाईलाई अघि नै राखिसकेका छौँ, बालकलाई मैले देखाइसकेको छु। कोटी होमको गेटैमा राखिएको छ। बालक लगभग 4.5 वर्षका हुनुहुन्छ भनेदेखि बालकको नाम दिप चुहान मगर रहेको छ भने बालकको दिदीहरू दुवैजना हुनुहुन्छ। दीपिका चुहान मगर हुनुहुन्छ, 7 वर्षको हुनुहुन्छ। दिपिसा चुहान मगर हुनुहुन्छ, 9 वर्षको हुनुहुन्छ। उहाँहरू झापा पडाजुनी मङ्गलबार 5 भन्ने ठाउँमा बसोबास गर्दै आउनुभएको छ। त्यहीँसम्म पुगेर कतिपय पत्रकारज्यूहरूले उहाँहरूको संक्षिप्त विवरण ल्याएर पनि सामाजिक सञ्जालमा राखेर रकम सङ्कलन गरेर उहाँकै परिवारलाई हस्तान्तरण गरेको हामीले देखिएको छ भने बुबाको नाम राम बहादुर चुहान मगर रहेको छ, आमा दिपा मगर रहेको छ। उहाँहरूको फोन नम्बर पनि रहेको छ। हामीले तलको स्क्रिनमा तपाईँलाई फोन नम्बर पनि दिनेछौँ। 9817496529 रहेको छ। तपाईँले तलको स्क्रिनमा पनि तपाईँले फोन नम्बर देख्न सक्नुहुनेछ भनेदेखि त्यसको साइडमा हामीले क्युआर कोड पनि राखिदिनेछौँ, जो चाहिँ नि बच्चाको आमाको दिपा मगरको क्युआर कोड रहेको छ। उहाँको खातामा तपाईँले पैसा राखेर पनि उहाँको उपचारको लागि तपाईँले सघाउन सक्नुहुनेछ। विशेष गरी हामीले यो एउटा रिपोर्टिङ किन तयार गरियो भने पोखरामा यति बेला कोटी होम निकै चर्चामा रहेको छ र कोटी होम ज्येष्ठको 26 गतेसम्म रहन्छ भनेदेखि अहिले कोटी होममा जानेको भिड पनि निकै नै रहेको छ भने त्यो भिडमा कहीँ माग्ने मान्छे देखिन्छ भने कहीँ स्टल लगाएर आफ्ना व्यवसाय सञ्चालन गरेका व्यक्तिहरू देखिन्छ। जे भए पनि जसो भए पनि धेरैले रोजगारी पाउनु भएको छ, धेरैले आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ भने धेरैले उपचारको लागि रकम सङ्कलन गरिराख्नु भएको छ। हामी धार्मिक स्थलमा जाँदाखेरि 2-4 रुपियाँ हामीले यसो सहयोग गर्नलाई पछि हट्दैनौँ, किनभने हामीले एउटा आस्था बोकेर गएका हुन्छौँ। आफूसँग भएको केही सहयोग अरूलाई पनि गर्न पाइयो भने धर्म हुन्छ, धर्म लाग्छ भन्ने हाम्रो सोच रहन्छ। र दिप चुहान मगर अलिअलि बोल्न सक्छन् भन्ने हामीले आमासँगबाट जानकारी पाएका छौँ। दिप चुहान मगरको आमा दिपा मगरको कुराकानी हामीले तपाईँलाई राखिसकेका छौँ र उहाँले एउटा विश्वासका साथ भन्दै हुनुहुन्छ, बच्चा सानोमा ठिकै थियो, जन्मजात ऊ एकदमै राम्रो थियो, पछि न्युमोनिया भयो, न्युमोनिया बिग्रिएर यो अवस्था भयो र न्युमोनिया बिग्रिएर यो अवस्था भइसकेपछि बच्चा सुनिने अनि फुलिने भयो, त्यस पछाडि रोकिने क्रम भएन। उहाँले काठमाडौँ पनि लगेर उपचार गर्नुभयो र झापामै पनि उहाँले उपचार गर्नुभयो भने यो उपचारको क्रममा उहाँलाई अहिले आएर डाक्टरले उपचारलाई निरन्तरता दिँदै जान सकियो भने बच्चा निको हुने र बच्चाको टाउको जुन यति ठुलो छ त्यो पनि बिस्तारै बिस्तारै कम हुने उहाँले आश्वासन पाउनुभएको छ भने दिपा मगरले बच्चालाई देखाउँदै भन्नुभएको छ, निधारदेखि माथिल्लो भाग केही मात्रामा घटेको र सुकेको र बिस्तारै बच्चा निको हुन्छ भन्ने पनि उहाँले दरिलो एउटा आत्मविश्वास पेश गर्नुभएको छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो? यदि तपाईँलाई पक्कै पनि एउटा मानवताको नाताले मैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ भने उहाँलाई तपाईँले यति बेला पोखरा कोटी होम चलिराखेको ठाउँमा जानुभयो भने तपाईँले गेट बाहिर नै बच्चालाई एउटा बेड जस्तो टुल जस्तोमा सुताइन्छ भनेदेखि अलिकति पछाडि भइसके पछाडि उहाँलाई चाहिँ नि बच्चालाई चाहिँ यसो डुलाउने पनि गरिन्छ, जो चाहिँ नि बच्चालाई त्यो कोर्को जस्तोमा राखेर डुलाइन्छ। र तपाईँले त्यहाँनिर जानुभयो पनि दिप चुहान मगरलाई भेट्न पाउनुहुनेछ, आफ्नै आँखाले प्रत्यक्ष हेरेर तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ। हामीले आफूसँग भएको केही रकम या आफूले खान राखेका केही घाँसहरू अरूलाई दिन सकियो, भोको पेटलाई हामीले पेट भर्न सकियो भने हामीलाई आत्मसन्तुष्टि पक्कै पनि मिल्छ। हामीले खाइराखेको घाँसबाट अर्को केही घाँस अर्को व्यक्तिलाई दियो भने हामी पनि आत्मसन्तुष्टि हुने र अर्को व्यक्ति पनि आत्मसन्तुष्टि हुने। त्यसैले मानवताको नाता हामीले राख्नै पर्छ। हामी त्यहाँसम्म पुगेर पनि दिप चुहान मगरलाई सहयोग गर्न सक्छौँ। यो रिपोर्टिङ तपाईँको निम्ति राख्न चाहे। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।